दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु र यो पारिपट्टिबाट मैले भिडियोलाई सम्प्रेषण गरिरहेको छु। आज विशेष श्रमबार हो र श्रमबारमा आज यस श्रम संस्कृति पार्कदेखि नजिकै निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको प्रोटेक्सन वाल अथवा सुरक्षा पर्खालका लागि श्रमदानको आह्वान गरिएको छ र त्यही अनुसार आज श्रमदाताहरूको उल्लेख्य उपस्थिति हामी देख्न सक्छौँ। र यो खोला सर्दु खोला हो र यो सर्दु खोलादेखि पारिपट्टि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गरेको छ र यो खोलाको कटानले पछि क्षति हुन नदिनका लागि भनेर अहिले जुन यो यहाँ प्रोटेक्सन वाल लाउनका लागि श्रमदानको आह्वान गरिएको छ र आज पनि व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र थप जानकारीको लागि म पारिबाट फेरि पनि अर्को भिडियो सम्प्रेषण गर्नेछु। फर्स्ट एड बक्स आज चाहिँ तिमीले चलाउने क्या यो फर्स्ट एड बक्स?
मामाको।
मामाको? ए, तिमीले चाहिँ रुँगिदिएको? ए, श्रमदानको टी सर्ट लगाएको रहेछौ। यो भित्र के के छ हौ? के के हुन्छ?
यहाँ मेडिटेसनहरू, दबाईहरू।
मेडिसिनहरू, दबाईहरू हुन्छ? ए, अनि यो चाहिँ मामाको लागि सम्हालेर राखेको हो?
हजुर।
ल, तिम्रो नाम पनि भनिदेऊ न, के हो?
मेरो नाम शीतल मगर, धरान 11मा बस्छु।
कतिमा पढ्छौ?
7मा।
सातमा। कुन school?
United Gorkha Academy.
United Gorkha Academy. ए, आज चाहिँ छुट्टी भएर चाहिँ श्रमदानमा आएको होइन?
हजुर।
कोसँग आएको?
हजुर, मम्मीसँग।
मम्मीसँग। तिम्रो मम्मीको नाम पनि भन्दैन के नाम?
मम्मीको नाम होमकुमारी राई मगर।
ए, ल ल, हस्। ल, यसरी काम निरन्तर भइरहेको छ। ल, यो
रेसिङ कारहरू आयो होइन?
अहिले प्रोटेक्सन वाल लगाइँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको ठ्याक्कै खोलामै पर्ने भएकोले यता अर्को टिमले अर्को समूहले यहाँ काम गर्दै हुनुहुन्छ। अहिले यो यसको जुन धरातलीय स्वरूप बनाउनु पर्ने हुन्छ, यो जाली लाउनुभन्दा अगाडि, त्यसैको लागि यहाँ कामहरू भइरहेको छ। यो एउटा समूहले र अर्को समूहले यहाँनिर नाची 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 काम गर्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर। आहा, रमाइलो रमाइलो, ल श्रमदानमा रमाइलो।
काम पनि गर्छौँ, नाच्छौँ पनि, रमाउँछौँ पनि, सबै थोक हाम्रो हुन्छ श्रमदानमै।
सबै। ल।
सबै थोक जानियो, बुझियो, चिनियो।
ल, अहिले ढुङ्गालाई स्थानान्तरण गर्नका लागि फेरि यहाँबाट तल लगिँदैछ।
लरी मऱ्यो हौ।
ल, अहिले यहाँ दुईवटा लाइन बनाएर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर छ, साह्रै राम्रो कामहरू हुन्छ धरानमा। एक त एक आपसमा मितव्यापी रहन्छ, यहाँ कुनै विभेद हुँदैन, साह्रै सुन्दर तरिकाले यहाँनिर काम हुन्छ।
देखो ना, देखो ना।
माथिल्लो लाइनमा विशेष गरी जेनजी भाइ बहिनीहरूको लाइन छ। उहाँहरूले पनि अहिले ढुङ्गा पास गर्दै हुनुहुन्छ, कति सुन्दर तरिकाले। जेनजीको लाइन यहाँदेखि चाहिँ जेनजीको लाइन है, उहाँहरूले ढुङ्गालाई पास गर्दै हुनुहुन्छ।
ठ्याक्कै यहाँ कस्तो मजाले समय पनि मिलेको, पछाडिपट्टिको जेनजीको टिम रहेको छ।
अलिक छिटो छिटो पास गर्नु रे, ढुङ्गा बोकेको बोकेको यहाँ।
यहाँ चाहिँ
कहाँनिर खिया परेछ नि फेरि अड्केर।
खोइ खिया परे जस्तै छ।
लु यहाँ तलको
झन्डै खुट्टामा झऱ्यो।
खिया परेर के अरे
अन्त अर्कै अर्कै हो नि त, जाम भयो नि त।
जाम्बो।
खिया लागेपछि जाम भयो।
के लागेछ
झोला बिसाउनु भयो अहिले चाहिँ तपाईँले? ए।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो अत्यन्तै सुन्दर बन्नेवाला छ र बन्दैछ, बन्ने क्रम तीव्र अगाडि बढिसकेको छ। दैनिक जसो यहाँनिर श्रमदान अभियान हुन्छ। आज विशेष गरी श्रमदान अथवा श्रमबार परेकोले यहाँ व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। अत्यधिक मात्रामा यहाँहरूले काम चाहिँ अगाडि बढिसकेको छ। यो आर्थिक दाताहरूको आर्थिक संयोजन, त्यसरी श्रमदाताहरूको श्रम संयोजनमा यो निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पूर्ण रूपमा निःशुल्क रहनेछ भन्ने उद्घोष गरिसकिएको छ। यहाँको जुन आन्तरिक बन्नुपर्ने संरचनाहरू बनिरहेको छ, दैनिक जसो श्रमदान मार्फतै निर्माण हुँदैछ। प्राविधिकहरूलाई ज्याला मजदुरीमा काम गर्छन् भने श्रमदाताहरू जो चाहिँ अप्राविधिकहरू हुनुहुन्छ, अप्राविधिकहरूलाई यो ठाउँमा पूर्ण रूपमा श्रमदान फ्रीमा निःशुल्क रूपमा चाहिँ काम हुने गर्दछ। र यहाँ श्रमदानको अत्यधिक मात्रामा यहाँनिर हामी चासोका साथ र रुचिका साथ एकदम हेरिने गरिएको यो ठाउँ धरानको ऐतिहासिक भूमिबाट यो सुरुवात भएर नेपालव्यापी नै यो श्रमदानको माहौल अगाडि बढिसकेको छ। चुनाव पनि आउनेवाला छ, आउने क्रम जारी छ। विभिन्न ठाउँमा विभिन्न उमेर समूह र विभिन्न दल आबद्ध व्यक्तिहरूले आफ्नो आफ्नो चुनावी एजेन्डाका साथमा चुनावी घोषणापत्र लगायत अन्य कुराहरूको एकदमै तयारी हुँदै गरेको यो अवस्था छ भने धरानमा बेग्लै प्रकारले श्रमदानको उद्गम भूमि धरानलाई हामी लिन सक्छौँ र अत्यन्तै सुन्दर सौहार्दपूर्ण वातावरणमा श्रमदानहरू भइरहेको छ। विभिन्न उमेर समूहका श्रमदाताहरूको यहाँ उल्लेखनीय उपस्थिति रहेको छ र आज श्रमबार अत्यधिक मात्रा श्रमदाताहरूको उपस्थिति पनि हामी देख्न सक्छौँ। र अब भने हामी आजको यो दिनभरिको श्रमदान मार्फत के कति काम भएको छ त्यो कामको पछिल्लो अपडेट हामी लिएर उपस्थित हुने नै छौँ। र यतिन्जेलसम्म हामीलाई साथ दिनुभएको छ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, तर पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ यहाँले प्रतिक्रियासहित प्रतिक्रिया पनि दिनुहोला। र यदि राम्रो लाग्छ भने हाम्रो भिडियोलाई हेरिसकेपछि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। ल, आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान भइरहेको छ। यहाँको संरचनाहरू निर्माण हुने क्रम तीव्र छ र आज पनि विभिन्न उमेर समूहका श्रमदाताहरूको यहाँ अत्यधिक उपस्थिति रहेको छ। हामी देख्न सक्छौँ यहाँ कामहरू एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ कामहरू। अहिले ढुङ्गा यहाँनिर एक समूहले स्थानान्तरण गर्दैछ। अहिले यहाँनिर यो ढुङ्गा थुपारिएको छ। ढुङ्गा थुपारिएर को ढुङ्गालाई यसरी क्रमिक रूपले लाइनबद्ध तरिकाले उहाँहरूले स्थानान्तरण गर्नका लागि यहाँनिर कामहरू भइरहेको छ। अहिले यो जुन बाटो छ, यो पक्की बाटोलाई एउटा सानो पुल बन्दैछ। यो पुलदेखि वरिपरि यो गर्नको लागि यो बाटो पूर्ण रूपमा यसरी सर्कलमा यो जहाँबाट सुरुवात भएको छ त्यहीँनिर यसको यो पक्की पुल चाहिँ बाटो चाहिँ बन्दैछ। र यो बाटो अहिले यहाँनिर एउटा सानो पुल बन्दैछ, यसको संरचनाको लागि एकदमै तयारी अवस्थामा छ। अहिले एउटा समूह छ, यो एउटा समूहले यहाँनिर ढुङ्गालाई स्थानान्तरण गर्नका लागि एउटा समूह यहाँनिर छ भने यहाँ विभिन्न समूह समूह विभाजित भएर कामहरू हुने गर्दछ। यो एउटा टिम रहेको छ र यो एउटा टिमले यहाँ काम गर्दैछ भने अर्को टिम माथि छ। त्यसै गरी यहाँ खोलामा पनि अर्को टिम रहेको छ। दर्शक, यो अर्को एउटा समूह छ, श्रमदाताहरूकै यो एउटा समूह अर्को समूह रहेको छ। आज चाहिँ विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको प्रोटेक्सन वाल अर्थात् सुरक्षा पर्खालका लागि श्रमदानको आह्वान गरिएको छ र यहाँनिर जाली बुनिसकेको छ। बुनिसकेको जालीलाई यहाँनिर यो ढुङ्गा भर्नका लागि तयारी अवस्थामा राखिएको छ। यो अर्को टिमको श्रमदाताले यो काम गर्दै हुनुहुन्छ र अब भने यो जालीमा ढुङ्गा भर्ने काम हुन्छ। र अहिले जुन यो श्रम संस्कृति पार्ककै छेउमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सुरक्षाको लागि भनेर यो अहिले श्रमदान चाहिँ भइरहेको छ। हामी यसैको दृश्य सम्प्रेषण गरिरहेका छौँ। यहाँनिर आज सोमबारको दिन अत्यन्तै सुन्दर यो पार्क बन्दैछ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यसैको सुरक्षा पर्खालको लागि आज श्रमदानको आह्वान गरिएको थियो। धेरै ठाउँबाट विभिन्न उमेर समूहका श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ सुनखरी फुल रोपिएको छ, कस्तो मजाले सुनखरी फुलको भिरमा। अहिले यो अर्को टिम रहेको छ। यो टिमले पनि यहाँनिर यो ग्याबिङ बनाउने काम चाहिँ भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी विभिन्न उमेर समूहका श्रमदाताहरूको व्यापक रूपमा आज पनि उपस्थिति हामी देख्न सक्छौँ। अत्यन्तै यहाँ काम तीव्र गतिमा भइरहेको छ। Gen Z team.